गर्नुभयो। आमाले भगवान भन्नुभयो भने लर थुनिदिनुहुन्छ, सबै बिर्साइदिएर भन्नुभयो, छोरा तिमीले माटो थाहा छैनौ? छैन आमा। कहाँ माटो खानु भएन, सब झुटो बोलेका यिनीहरूले। आमालाई भगवानले आफ्नो मुखमण्डलभित्र ब्रह्माण्डको दर्शन गराउनु भयो। माटो नखाँदा माटो खायो भन्ने, दहीको ठेकी फोरिदियो भनेर गोपिनीहरू कुरा लाउन जाने यशोदालाई। यशोदाले कसरी पत्याउनु? कृष्णलाई सोध्यो होइन भन्ने, गोपिनीहरू हरेक दिन सिकायत दिएर घर जाने, आज नि गए एक हुन्, किन आएको? खै तिम्रो छोरा? सोध न कृष्णलाई, छोरा बाहिर आऊ त। भगवान बाहिर आउनुभयो। तिमीले यिनीहरूका घर गएर कहिले चोरेर खायो? यो झुट बोलेका आमा, म किन जाने यिनीहरूका घर? आफ्नै घर 9 लाखवटा गाई छन्, जति खाए पनि जान त सधैँ चोर्न जान्छन्। अब आमाले विश्वास गर्ने कसरी? छोराले चोर छ भनेर यशोदालाई भन्न जाँदा यशोदा नपत्याउने, गाउँले मिलौँ खबरदारी गरौँ। पहिला पहिला डाँका लाग्ने बेला, चोर लाग्ने बेलामा गाउँमा खबरदारी त सबैको घरबाट हुँदैन नि त। सुटुक्क गएछन् र ए गाउँ बाहिर खबरदारी छँदैछन् के पिर भनेर मजाले सुतेछन्, गएछन् ओरेछन् र भएभरको खाएछन्, फुटाइदिएछन्। अब विचार गरेछन्, अब यसै दोषी उसै दोषी होइन, यिनीहरू कसरी सुतेका छन् हेर्न गएछन्। त्यति बेला ब्रजमा छोरा मान्छेले दारी पाल्ने, कपाल पाल्ने, छोरी मान्छेले नि कपाल पाल्ने गर्दो रहेछ। बुढाबुढी सुतेको ठाउँमा जानुभएछ र बुढोको दारी बुढीको कपाल ल्याएर गाँठो बनाइदिएको सुतेको ठाउँमा, उसको दारी उसको कपाल गाँठो बनाइदियो। गाँठो बनाइदिएर अब फेरि हजुरले यस्तो नि हुन्छ, यस्तो कुरा नि के पत्याउने जस्तो लाग्ला। अहिले भर्खरै गयो कि क्या हो त्यो राति उखु चोरेर खाने, काँक्रो चोरेर खाने, के भन्छ त्यसलाई? चौथी गयो के आउँदैछ? तिजको होइन चौथी, भाद्र चौथी चोर्थे नि। के गर्थे रे भने उहाँ हजुरको ओछिनमा सुतेको मान्छेको खाटै सुता उठाएर लगेर बाटामा राखिदिन्थे अरे। यहाँ राख्थे। अब भन्नु त कलियुगमा सुतेको मान्छेको खाट उठाएर लाँदाखेरि कृष्णले दारी र कपाल बाँध्यो भने के हाँस्ने कुरा त सही कुरा हो। बुढाबुढीको दारी र कपाल बाँधिदिएछन् र गएर दहीको ठेकी फोर्न थालेछन्। घन्द्रङ्ग र घुन्द्रुङ आउँछ, ए आए जस्तो छ कृष्ण भनेर उठ्न लागेको त बुढा बुढी तान्ने, बुढी बुढा, दारी र कपाल गाँठो भयो नि त। होइन किन तानेको तैँले मलाई भन्छन् बुढा, हजुरले किन तानेको भन्दा हेर्दा त दारी र कपाल गाँठो बनाइदिएछ। यो पक्कै कृष्णको काम हो। ल जाउँ पक्रेर गएर चारैतिरबाट घेरेर बुढाबुढीले पक्रे। पख आज सधैँ त चोर होइन भन्थिस्, आज त पक्रियो नि। आमा चाहिँ पनि मेरो छोरो चोर होइन भनेर बडा ठुलो ठुलो कुरा गर्थिन्। यशोदा आज तिम्रो पनि पख छोरोको प्रमाण हामी देखाउँछौँ। बुढाबुढी मिलेछन् र कृष्णलाई पक्रे। बुढीले भने तिमीले त कहिले कहिले मिल्न जान्छौ, तिमीले छोड्न नै सक्छौ, ल्याउ मै पक्रन्छु। कृष्णको हात पक्रेछ। गोकुलको नियम अहिले पनि इन्डियामा, विशेष गरी ब्रजमा त अहिले पनि आफूभन्दा मान्यजनको अगाडि गयो भने शिरमा वस्त्र राख्छ, बुझ्नुभयो नि? हाम्रो यहाँ त हराइसक्यो त्यो नियम, पहिला त थियो। जेठाजु ससुराबा यसो आफूले मान्नुपर्ने मान्छे आयो भने बुहारीले मुख ढाक्थे नि, इन्डियामा छ। त्यति बेला त झन् किन नहुने? राजाको घर जाँदैछ, महारानीलाई भेट्न जाँदैछ एउटा सामान्य ग्वालन। कृष्णलाई एक हातले पक्रेर पगरी ओढेर, आज त थाहा पाउँछस् कृष्ण, सधैँ त होइन होइन भन्थ्यौ, आज देख्छौ भनेर कृष्णको हात पक्रेर गोपिनी नन्दको घर लिएर जाँदै थिए। बाटामा सबैलाई आओ आओ दिदीबहिनी, सधैँ यसले हामीलाई झुक्क्याउँथ्यो, आज यसलाई झुक्क्याइदियौँ हामीले। सारा गोपिनी पछि लाए, गोपालहरू पछि लाए। सोध्छन् साथीहरू के गर्ने के गर्ने, चुटाइ खान्छ, आमाले पिट्नुहुन्छ। यसो सोच्यो कुरो त ठिकै हो, साथी हो, साथीलाई त्यति धेरै चाँडै विश्वासघात गरिहाल्न हुँदैन भनेको छ। के गर्नु पर्यो भन नि त नि, के गर्ने नि? तिम्री बुढीले मेरो हात समातेको छ, म बिस्तारै छुटाइदिन्छु र तिम्रो हात समात्न लगाइदिन्छु, म भागिहाल्छु है। हुन्छ हुन्छ भनेर बुढी चाहिँको हातबाट आफू फुस्केर बुढोलाई लगेर समात्न लगाइदिएर कृष्ण गयो। कृष्णलाई समातेर ल्याएको छु भनेको छ नि बुढीले, उहाँ ल्याएको छ आफ्नै बुढो। हेर्नु है, भगवान हतार हतार जानुभयो, गएर ओछिनमा आनन्दले सुत्नुभयो। यस अब गोपिनीले त कृष्ण पक्रेर ल्यायो नि, सारालाई लिएर गएका छन्। ए यशोदा बाहिर आऊ। यशोदाजी बाहिर आउनुभयो। किन किन यो बिहान बिहानै के भयो, राति के भयो? होइन, तिम्रो छोराले चोर्यो चोर्यो भन्दा कहिले पत्याउँदैन थियो, यी आज त पक्रेर ल्याएको छु। यशोदाले यसो हेरेको त के को छोरो, उसकै बुढो पो ल्यायो। यशोदाजी हाँस्नुभयो। कसले भने मेरो छोरा हो, मेरो छोरा त सुतिरहेछ, नचाहिने कुरा गर्छ, बोलाइदिऊ मेरो छोरालाई। आमालाई त थाहा छैन नि यो कुरा, बोलाइदिऊ मेरो छोरालाई, ल बोलाउ त। कृष्ण उठ छोरा उठ, आऊ बाहिर आऊ। आमाले बोला सुन्ने बित्तिकै कृष्ण जुरुक्क उठ्नुभयो। अघिल्लो दिन आँखामा लगाइदिएको गाजल भगवान कृष्णले हातले मार्दै यसो गर्दै बाहिर यसो गर्दै गर्दै आउँदा यो हातभरि गाजलै गाजल, आँखाभरि गाजलै गाजल। भगवान भर्खर सुतेर उठेको जस्तो गरेर हाई गर्दै जब बाहिर ढोकामा आइपुग्नुभयो, गोपिनी गोपिनी घुम्टो हटाउ त। यसो घुम्टो हटाएर हेर्दा त आफूले पक्रेर ल्याएको कृष्ण त हाई गर्दै पुरा आँखा मार्दै थियो। होइन मैले त कृष्णै ल्यायो त, यसो फर्केर हेरेको त आफ्नै बुढो। पक्रेको त कृष्ण नै हो, बुढोलाई हकायो। होइन मैले कृष्ण पक्रे होइन, कसरी तिमी आयौ? पक्रिस कृष्ण, बुढोले पक्रिस कृष्ण, तेरो कपाल र मेरो दारी फुकाए खोल्नेपछि तैँले मेरो हात पक्रे होइन। उल्टो बुढीलाई नै दोष दियो, मैले हजुरलाई पो पक्रे हो, कृष्ण होइन। तर पक्रिया त मैले कृष्णलाई हो बुढा, तिमीले पनि झुट बोल्यौ। अब गोपिनी हात जोडेर भन्छन्, आमा अरे
ए कस्तो छोरा पायो आमा हामीलाई रुहाउने, कस्तो छोरा पायो आमा हामीलाई रुहाउने, कालो ओठमा सेतो दही कति सुहाउने, कालो ओठमा सेतो दही कति सुहाउने।
नाम गरेको दैत्य बाछो बनेर आयो। भगवानले वत्सासुरलाई मारिदिनु भयो। जति कंसले पठाउँछ कृष्णले मार्दै जाएको दैत्यलाई पठायो। अघासुर भनेको अजिङ्गर। अजिङ्गर यमुनाको तटमा अजिङ्गरलाई, ठुलो ठुलो अजिङ्गरलाई त मान्छेले चिन्दैन अरे नि हजुर। अजिङ्गर एकाएक भगवान कृष्ण बलरामले यमुनाको तटमा अजिङ्गर देख्नुभयो। कस्तो भने मुख आ कस्तो होला त। साथीहरूले भने कृष्ण हेर त, हामी गाई चराउन त आएका थियौँ, आजसम्म यस्तो ओडार देखेका थिएनौँ। भगवानले भन्नु विचार गर है, नजाऊ, हुँदैन, यो कंसको खेल हुनुपर्छ, मलाई मार्नको लागि केही न केही षड्यन्त्र हो। साथीहरूले भने होइन होइन, यस्तो नि षड्यन्त्र हुन्थ्यो, ओडार जस्तोले नि मार्छ। भएभरका सारा गाई बाछा बाछी गोपाल गोपी सबै पसे ओडारभित्र। अघासुरको त्यो जिब्रोमा जब कुल्चेर जान्थे नि, वाह कस्तो गद्दावाला ओडार रहेछ कृष्ण। त्यो अघासुरको दाँत दारामा गएर आफ्नो खाजाका पोका झुन्डा हेर त, झुन्डाउने ठाउँ पनि रहेछ। भगवानले विचार गर्नु, जाउँ कि नजाउँ? जाउँ भने यसले सबैलाई मार्छ, नजाउँ भने पनि सबैलाई मार्छ। मेरै भरोसाले मेरै आलले यी सबै भित्र पसेका छन्, मुखभित्र कालको।
भगवानले विचार गर्नुभयो जे होला त। भगवान कृष्ण अघासुरको मुखभित्र प्रवेश गर्नुभयो। अघासुरले विचार गर्यो, जबसम्म कृष्ण भित्र प्रवेश गर्दैन तबसम्म मुख बन्द गर्दैन। आ गरेर बसेको अघासुर गाईका बाछा बाछी सारा भित्र पसे, गोपाल गोपिनी वडारभित्र पसे। जबसम्म कृष्ण पस्नु भएन आँको आ गर्यो। कृष्ण पसेपछि अघासुरले मुख बन्द गरिदियो। भगवान कृष्णले अघासुरको पेटमा गएर अघासुरको भन्दा 4 गुणा बढी ठुलो शरीर बनाइदिनु भएको थियो। अघासुरले फेरि आ गर्यो, सबैलाई निकालिदिनु हो, सब मरे अघासुरको पेटभित्र। भगवानले बाँसुरी बजाउनु भएको थियो, सबै उठिहाल्छ। भगवानले अघासुरको पेट चिरेर आफू निक्लिबक्सनु र मारिदिनु भयो। अघासुर बकासुर वत्सासुर सबै मारिदिनु भयो। र भगवान आकाशबाट फुलमाला अबिरको वृष्टि भयो, भगवानको जय जयकार भयो। सारा देवी देवताले भगवानलाई भन्न लागे, प्रभु कस्तो रहेछ यिनीहरूको जिन्दगी, हामी दिनरात पूजा गर्छौँ, अर्चन गर्छौँ, वन्दन गर्छौँ, भगवानको मुक्ति होस् भनेर पूजा गर्छौँ, तर यी पापीहरू यी दुष्टहरू न पूजा न पाठ त्यत्तिकै हजुरको हातबाट मरेर मुक्ति हुन पाए। हरे अघासुर बकासुर वत्सासुर सबै।
अघासुर बकासुर पूजा पाठ नभए उसले पनि मुक्ति भए पूजा पाठ नभए।
बीचमा भगवान कृष्ण साथीहरूलाई राखेर भगवानले जब खाजा खुवाउन लाग्नुभयो, त्यही बीचमा भगवानको होइन सधैँ मैले ल्याएको मात्र खान्छौ कि हामीले अरूले ल्याएको मात्र खान्छौ कि तिमीले ल्याएर पनि मिसाएर खाने हो, तिमीले ल्याउनु पर्दैन। जसको घरमा दानु चामल छैन पकाएर खाने, जो त कृष्णको घर गएर खान्छ त्यसलाई के खुवाउनु? मधुमङ्गलले भने, कृष्ण मेरो त छैन घर, घर होस् नहोस् आज चाहिँ म तिम्रो घरको खाने हो, जाऊ घर लिएर आऊ। गोकुलबाट सिधै वृन्दावन गए, वृन्दावनबाट सिधै गोकुल गए। गएर आमालाई भने, आमा आज त साथीहरूको बिचमा कृष्णले तेरो घरको खाने भनेको छ, के लगिदिउँ? आमाले भन्नुभयो, छोरा के छ र हाम्रो घरमा, तिमी दिनभरि गाई चराएर फर्कँदा भोकाउँछौ भनेर मैले तिनी कृष्णको घरबाट ल्याएको महीको कडी बनाएर राखिदिएको छु छोरा, त्यही लगेर दिनु कृष्णलाई, अरू केही छैन। त्यही आमाले बनाएर राखिदिएको कडी लिएर गए कृष्णलाई दिनलाई। सोचे बाटोमा, ओहो त्यति मिठो मिठो खानेले यो अमिलो महीको कडी खाएर पेट दुख्यो भने भोलिबाट कृष्णको घरबाट ल्याएको खाएको पेट दुख्यो भन्छ, मलाई नै गाली गर्छ। आजसम्म म कृष्णको घर बस्छु, सबैलाई थाहा छ, तर म गरिब छु, कसैलाई थाहा छैन। यदि मैले यो कडी लगेर कृष्णलाई दिएँ भने यसको घर त खानेकुरा पनि रहेनछ भनेर सबैले थाहा पाउँछन्, भोलिबाट त मलाई हेपिहाल्छ नि साथीभाइले, गाउँलेले, हुँदैन लानलाई। कृष्ण कहाँ पुग्नै लागेका थिए, मधुमङ्गलले आफूले लगेको कडी आफैले खाइदिए, भएभरको सबै खाए। कृष्णलाई भने, कृष्ण हेर त मिठो ल्याएको थियो होला, बाँडेर खानुपर्छ भनेर एक्लै खाइदियो तिम्रो साथीले। यसो हेरेको त नभन्दै खाइरहेछ। भगवान्ले आफ्नो हातमा भएको खाजाको पोका भुइँमा राखेर जानुभयो। भित्र के ल्याएका थियौ कृष्ण, के ल्याउनु, घर केही थिएन। आमाले दिनभरि गाई चराएर आउँदा भोकाउँछ छोरा भनेर कडी बनाएर राखिदिनु भएको रहेछ, त्यही लैजा भन्नुभयो, त्यही ल्याएको। यस्तो कडी खाएर तिमीलाई केही पो हुन्छ कि भनेर म त आफैले खाइदिएँ कृष्ण। अनि मेरो भाग छैन, ऊ भाँडो त फालिसकेँ, भाँडोमा एक थोपा छैन। त्यो छिटो छिटो खाँदा दहीको कडी यो ओठमा मुखको बाहिर बाहिर लागेको रहेछ। भगवान्ले विचार गर्नुभयो कति मिठो होला है यसले खाएको भनेर गएर यसो अँगालो हाल्नुभयो र यो मुखको बाहिर बाहिर ओठमा लागेको मुखमा लागेको कडीलाई भगवान्ले चाट्न लाग्नुभयो। माथिबाट ब्रह्माजी हेर्दै हुनुहुन्थ्यो। भगवान नारायण कृष्ण बनेर जानुभएको, नन्दका घरमा राजा हुनुभएको होला भनेर हेर्न गएको त मधुमङ्गलको मुखमा लागेको कडी चाडिरहनु भएको छ। ल यस्ता नि काहीँ कृष्ण हुन्छन्, यी कृष्ण होइनन्, हो रहेछन् भनेदेखि परीक्षा गर्नु पर्यो भनेर भएभरका सारा गाईहरू चर्दै थिए, चरेका गाईलाई लगेर ब्रह्मलोकमा लुकाइदिनु भयो। भगवान आउनुभयो, मधुमङ्गलले ल्याएको कडी खानुभयो र चारैतिर बसेर साथीलाई खाजा बाँड्दै हुनुहुन्थ्यो। आकाशबाट देवताहरूले हेरेर भन्न लागे, कति भाग्यमानी रहेछन् यी गोपालहरू, हामी सँगै बसेर पनि कृष्णले दिएको खान पाएनौँ, कृष्णको हातले दिएको खान पाएनौँ, तर यिनीहरू कस्तो पुण्य गरेका रहेछन्, कृष्णको साथमा बसेर कृष्णले दिएको खाँदैछन्। वंशी पटुका बीच घुसारी। भगवान कृष्णले खाजा बाँड्ने बेलामा के गर्नुभयो त? नियम के थियो? बिहान उठ्ने, नुहाइदिने, कपाल कोरिदिने, धागोले बाटिदिने, सोह्र श्रृङ्गार गरिदिने, गाजल लगाइदिने, पीताम्बर लगाइदिने, कम्मरमा पोटुकी बाँधिदिनु भयो, हातमा बाजु लगाइदिनु भयो, चरणमा नुपुर लगाइदिनु भयो, आँखामा गाजल लगाइदिनु भयो, बाँसुरी लगेर कम्मरमा घुसारिदिनु भयो, एउटा हातमा लौरो दिनुभयो, एउटा हातमा खाजाको पोका दिनुभयो, आफ्नो चरणको माटो लगेर निधारमा लाएर भन्नुभयो, तिमीलाई कसैको नजर लाग्दैन, गाई चराउन जाऊ। हो, यशोदाले कृष्णलाई चरणको माटो लगाइदिएको हुनाले हामी पनि त सानो बच्चाहरूलाई साइड गरेर लिएर जाँदा चरणको या ओदानको टिका लगाउँछौँ ल, त्यसलाई लगाउँछौँ।